जसमाथि अनुशासनको चाहिने कारवाही उहाँहरूले चाहिने चलाउनु भएको छ। यो विधि सम्मत पनि छैन, यो राजनीतिक पनि छैन, यो समझदारी मुताबिक पनि छैन, अनुशासन समितिको समझदारी मुताबिक पनि छैन, यो पार्टी सभापतिसँग पदाधिकारीहरूले गरेको चाहिँ सहमति र समझदारी मुताबिक पनि छैन, नियमावलीको व्यवस्था मुताबिक पनि छैन, विधि सम्मत पनि छैन। आदरणीय साथी, कारवाहीको प्रकरण चाहिँ अनुचित छ, यो प्रतिशोधपूर्ण छ, पूर्वाग्रहपूर्ण छ। त्यसैले हाम्रा केही साथीहरूमाथि चलाइएको कारवाहीलाई हामीले स्वीकार गर्न सक्दैनौँ र आज हामीले पार्टी सभापतिलाई अनुरोध गर्न पनि
कुनै प्रकारको धक्का पुगेको छैन र पुग्नवाला पनि छैन र जुन उद्देश्यले तपाईहरूलाई कारवाही गराइएको छ त्यो सपना पूरा हुनेवाला पनि छैन।
यो अहिलेको कारवाही पूर्वाग्रही हिसाबले असल कार्यकर्तालाई जो गुलामी गर्न जान्दैन, जो तपाईको नेपाली कांग्रेसको बीपी बाबुको सिद्धान्त र विचारमा हिँड्ने कार्यकर्तालाई अहिले जुन गुटकरको नाममा अहिले कारवाही गरिएको छ यो मान्य छैन।
पार्टी सदस्यले कमजोरी गर्दाखेरि उसलाई सचेत पनि गराउनुपर्छ, आवश्यक पर्दा कारवाही पनि गर्नुपर्छ। उसलाई चाहिँ फेरिदेखि त्यस्तो गल्ती कमजोरी नहोस् भनेर बारम्बार गल्ती कमजोरी दोहोऱ्याउन नदिने गरी उसलाई पार्टीले बाँध्नु पनि पर्छ। त्यो आवश्यक हो, त्यो हामी सबैले स्वीकार गरेको विषय हो। पार्टी सदस्य हुँदै हरेक सदस्यले पार्टी अनुशासनमा बस्छु, पार्टीको मर्यादा पालना गर्छु र पार्टीका हरेक नीति निर्णयहरू मान्छु, पार्टीको आदर्शलाई मान्छु, पार्टीको सिद्धान्तलाई मान्छु, पार्टीले गरेको निर्णयलाई सिरोपर गर्छु भनेर हरेक सदस्यले स्वीकार गरेको विषय हो। आदरणीय साथीहरू, तर आज जुन घटना भएको छ केही दिन अघि केन्द्रीय समितिको बैठकपछि घटना कसरी भएको छ त्यो विषयमा म केही प्रकाश पार्न चाहन्छु। यो विषयमा नेपाली कङ्ग्रेसका सचेत साथीहरूले, नेपाली कङ्ग्रेसका निष्ठावान साथीहरूले, नेपाली कङ्ग्रेसका इमान्दार साथीहरूले, नेपाली कङ्ग्रेसका प्रतिबद्ध साथीहरूले, नेपाली कङ्ग्रेसलाई आफ्नो सम्पूर्ण जीवन दिएका साथीहरूले बोल्नै पर्ने भयो, केही कुरा गर्नै पर्ने भयो। पार्टीभित्र यस्तो अन्याय हुँदाखेरि हामी नबोली बस्यौँ भने वास्तवमा हामीले चाहिने पार्टी सदस्य भएको धर्म पनि पुरा गर्दैनौँ, कर्तव्य पनि पुरा गरेको ठहरिँदैन। त्यसैले केही कुरा गर्नै पर्ने भयो भनेर साथीहरूले यो एउटा कार्यक्रमको आयोजना गर्नुभयो। सम्पर्क समितिको आयोजनामा यो कार्यक्रम भइराखेको छ आदरणीय साथीहरू, र केन्द्रीय नेताहरूलाई पनि हामीले खबर गरेका छौँ। केही नेताहरू आउनुभयो, संसदको बैठक चलिरहेको हुनाले बैठकमा जानुभयो, त्यसपछि नेताहरू यो कार्यक्रममा आउने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हरेक निर्वाचन हाम्रा निम्ति सङ्कट बन्ने गरेको छ। हरेक निर्वाचनको हाम्रो निर्णय प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुँदैन। त्यसैले समान योग्यता भएका, समान योगदान गरेका साथीहरूमध्ये एउटा व्यक्तिले बारम्बार अवसर पाउने, अरू व्यक्तिले अवसरबाट सधैँभरि वञ्चित हुनुपर्ने चाहिँ घटना बारम्बार दोहोरिन्छ। त्यसैले निर्वाचनका बेलामा चाहिने असहयोगका घटनाहरू, अन्तर्घातका घटनाहरू अथवा पार्टीको उम्मेदवारलाई नसघाउने घटनाहरू बारम्बार घटिरहेको कुरा हामी आफै भुक्तभोगी छौँ। 79 मा पनि त्यस्ता घटनाहरू भए, नभएका होइनन्। 79मा पनि सहयोग असहयोगका घटना भए, 79मा पनि पार्टीले निर्णय गर्दा न्याय अन्यायका घटना भए। मैले अघि नै भने, परिवारको सदस्यलाई समुचित रूपबाट प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ पार्टीले व्यवहार गर्नु पर्थ्यो, त्यो गरेन। विगतमा भएकै घटनाहरू गत निर्वाचनमा पनि दोहोरिए। त्यसैले केही घटनाहरू भए, घटना भइसकेपछि पार्टीले ती घटनाहरूलाई हेर्ने, पार्टीका साथीहरूले गरेका उजुरीहरूलाई सुन्ने, अध्ययन र अनुसन्धान गर्ने र ठोस प्रमाणका आधारमा, तर्कसङ्गत एउटा चाहिँ उजुरीका आधारमा र त्यहाँ पेश भएका कागजातको आधारमा चाहिँ सबुतका आधारमा चाहिँ कारवाही गर्ने प्रक्रिया सनातन प्रक्रिया हो, निरन्तर यो जारी छ। गत निर्वाचनपछि पनि त्यस्ता उजुरीहरू आए, तर विडम्बना भन्नुपर्छ, हामी कहिल्यै पनि कुनै पनि काम समयमा गर्दैनौँ। जुन समयमा जुन काम गर्नुपर्ने हो त्यही समयमा गर्दैनौँ, बेला भड्किएपछि गर्छौँ। अहिले कस्तो बेला छ आदरणीय साथीहरू, महाधिवेशनको वर्षमा हामी छौँ। महाधिवेशनतर्फ मैले आरोप लगाएको होइन, मैले आश्चर्य प्रकट गरेको हो। पार्टीको ध्यान कता छ? महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो, पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। तर यो 4 वर्षभित्र हामीले के के गर्यौँ? हामीले नवीकरणको काम सक्यौँ, सूचनामाथि सूचना आइरहेको छ। असार 15 को सूचना थियो, असोजको सूचना छ।
हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ। सरकारमा साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ, देशमा सङ्कट छैन, अन्य कुनै आपद विपद छैन, देश एउटा सामान्य अवस्थाबाट अगाडि बढिराखेको बेलामा हामीले सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा हामीले महाधिवेशनमा लगाइराखेका छैनौँ। हाम्रो ध्यान कता छ हामीलाई थाहा छैन। आदरणीय साथीहरू, हाम्रो पार्टीको सम्पूर्ण तागत, केन्द्रीय समितिको सम्पूर्ण तागत, 8,72,000 क्रियाशील सदस्यको सम्पूर्ण तागत लगाएर हामीले हाम्रो बुद्धिले, सुझबुझले, हाम्रो योग्यताले, हाम्रो आवश्यकताले समयमै महाधिवेशन गरेर 84को आम निर्वाचनतर्फ हामीले आफूलाई केन्द्रित गर्नुपर्ने, लक्षित गर्नुपर्नेमा हामीले त्यो काम गरिराखेका छैनौँ। किन गरिराखेका छैनौँ? इतिहासले भोलि प्रश्न गर्ला, भोलि आउने पुस्ताले त्यसको जवाब पनि खोज्ला। आदरणीय साथीहरू, अर्को कुरा, 84को निर्वाचन हाम्रा लागि इतिहासकै सङ्कटपूर्ण हुनेवाला छ। हामीले सुनिरहेका छौँ नेपालका कम्युनिस्टहरू युनिफिकेसन गर्ने, एउटा चाहिने बृहत दायरामा समेटिने र सिङ्गो कम्युनिस्ट पार्टी बनाएर, ठुलो कम्युनिस्ट पार्टी बनाएर नेपाली कङ्ग्रेसमाथि जाइराख्ने तयारीमा छन्। यता अर्कातिर परम्परावादी शक्तिहरू राजालाई ल्याउने, संवैधानिक राजाको नाममा राजालाई पुनर्स्थापना गर्ने शक्तिहरू, परम्परागत शक्तिहरू सक्रिय भएर सडकमा र सदनमा सङ्घर्ष गरिराखेका छन्। वास्तवमा नेपालमा राजनीतिक स्थिरता नचाहने तागतहरू घरभित्रबाट घर बाहिरबाट नेपालको राजनीतिलाई अस्थिर बनाउन खोजिराखेका छन्, नेपालको उन्नति र प्रगतिलाई रोक्न खोजिराखेका छन्। र 84को निर्वाचनमा काङ्ग्रेसलाई अलग ल्याएर, काङ्ग्रेसलाई एक्ल्याएर सम्पूर्ण शक्ति काङ्ग्रेसमाथि प्रहार गर्ने प्रयत्न भइराखेको छ। काङ्ग्रेसका विरुद्ध चाहिँ प्रहार गर्ने, काङ्ग्रेसलाई निशाना लगाउने प्रयत्न भइराखेको छ। यो बेलामा पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर, नेताहरूका बीचको हार्दिकता बढाएर, पार्टीका साथीहरूको कमी कमजोरी जुन भएकै छ भने पनि त्यो कमी कमजोरी अबका दिनमा, आउने दिनमा हुन नदिने एउटा प्रत्याभूतिको वातावरण बनाएर, सुनिश्चितताको वातावरण बनाएर, पार्टीलाई एक ढिक्का बनाएर, पार्टीको सबै पुस्ताका नेताहरू केन्द्रदेखि वडासम्मका साथीहरूलाई एकताबद्ध बनाएर, केन्द्रीय सभापतिदेखि क्रियाशील सदस्यसम्मलाई एकताबद्ध बनाएर, एकताको सूत्रमा बाँधेर, एकताको मालामा उनेर अगाडि बढ्ने यो बेला हो कि होइन? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यो बेला हामी के गरिरहेका छौँ? पार्टी सभापति, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा केन्द्रीय समितिको बैठक अगाडि बसेर उहाँहरू के सहमति गर्नुहुन्छ? कारवाहीको फाइल नखोल्ने, कारवाहीको प्रक्रियालाई अगाडि नबढाउने, सभापति र पदाधिकारी, उच्च तहका पदाधिकारीले गरेको सहमतिलाई चुनौती दिने तागत अनुशासन समितिलाई कहाँबाट आयो? म प्रश्न गर्न चाहन्छु। पार्टी सभापति, उपसभापति र महामन्त्रीले गरेको सहमतिभन्दा अगाडि बढ्ने वास्तवमा त्यो हिम्मत कहाँबाट आयो? म प्रश्न गर्न चाहन्छु। नम्बर एक कुरा। नम्बर दुई कुरा, अनुशासन समितिका बीचमा भित्र पनि एउटा सहमति भएको रहेछ। अनुशासन समितिका सबै सदस्यहरूले अहिलेलाई सचेत गराउने सम्मको, सचेत गराउने तहसम्मको कारवाही मात्रै गर्ने, त्योभन्दा अगाडि नबढ्ने भन्ने सहमति पनि भएको रहेछ। सहमति एकातिर हुने, कारवाही अर्कातिर हुने, त्यति मात्रै होइन साथीहरू, अनुशासन समितिको 3 जनाले बहुमतको नाममा निर्णय गर्नुभएको रहेछ, 2 जनाले नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट लेख्दाखेरि चाहिँ नि उहाँहरूका बिचमा भएको सहमति, उहाँहरूका बिचमा भएको एक प्रकारको समझदारीलाई समेत उल्लेख गरेर, पार्टी विधानलाई पनि उल्लेख गरेर उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको छ। त्यो तपाईँहरूले पढिसक्नु भएको छ। नम्बर 4, आदरणीय साथीहरू, हामीले दुई चार अक्षर पढेकै छौँ। यो विधान हामीले बनाएको, यसको परिमार्जन पनि हामीले बनाएको गरेको र नियमावली पनि हामीले जारी गरेको। नियमावली जारी गर्दा हामीले किटानी व्यवस्था के गरेका छौँ भने यो नियमावली प्रारम्भ भएको वा उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्छ। हेर्नुहोस्, यो नियमावली जारी भएको, नियमावली 2076 जारी भएको रहेछ। अब नियमावली जारी भएको 6 महिनाभित्र त भन्ने कुरा आएन, त्यो कुरा आकर्षित भएन। तर उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याउनु पर्छ भनेर किटानी व्यवस्था गर्ने, लेख्ने, संविधानमा लेख्ने, संविधानमा चाहिने संसद विघटन गर्न पाइँदैन, संसद त एउटा प्रक्रिया सम्मत रूपबाट मौजुदा संसदले सरकार बनाउन सकेन भने प्रक्रिया सम्मत रूपबाट आफै विघटनमा जान्छ नि संसद। अहिलेको व्यवस्था यही हो नि। 48 देखि पछाडिका सरकारहरूमा बार बार चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरे भनेर चाहिँ राजनीतिक स्थिरता दिन हामीले यो व्यवस्था गरेको हो नि त। त्यो व्यवस्थालाई उल्लङ्घन गरेर विगतमा ओलीजीले संसद विघटन गरे जस्तो हो। नियमावलीमा एउटा कुरा लेख्ने, विधानको मर्म एउटा छ, सहमति एउटा छ, उच्च तहको सहमति पनि छ, अनुशासन समितिको सहमति पनि छ। हामीले भनेका छौँ पार्टीलाई अनुशासन र मर्यादामा राख्नुपर्छ।
समितिले जुन गरिएको काम त्यो उहाँहरूले गरेको कारणले मलाई लाग्छ कि बीपी बाबुको कुरा चाहिँ आजबाट चाहिँ सुरु भइसकेका छन्। त्यस कारणले त्यस्ता सुकिला मुकिलालाई हामीले जबसम्म नेपाली काङ्ग्रेसका असल कार्यकर्ताहरू तह लगाउन सक्दैन तबसम्म आउने दिनमा हाम्रा युवा, हाम्रा नेपाली काङ्ग्रेसका आस्थाहरू लगानी गरेका साथीहरूको भविष्य अन्धकारमा हुनेछ। त्यस कारणले यहाँ उपस्थित लगायत यहाँ यस हलभन्दा बाहिर पनि बसेका साथीहरूलाई म भन्न चाहन्छु र देशभरि नेपाली काङ्ग्रेसका अग्रज र युवा नेता साथीहरूलाई जुन अहोरात्र नेपाली काङ्ग्रेसको लागि नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त र विधान अनुसार हिँडिरहेका साथीहरूले नेपाली काङ्ग्रेसका यस्ता सुकिला मुकिलालाई जबसम्म तह लगाउन सकिँदैन तबसम्म नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। म भन्न चाहन्छु कि मलाई कारवाही गर्यो, कारवाही गर्दाखेरि म तपाईँले पहिला भन्न चाहन्छु कि हामी कहाँ वीरगञ्ज पर्सा क्षेत्र नम्बर 1 मा मात्र स्थानीय तहको पनि चुनाव हो र त्यहाँ गठबन्धन गरियो। त्यहाँ गठबन्धन जसपासँग गरेर त्यहाँ जसपालाई हामी जितायौँ। पुनः तपाईँको पर्सा 1 नम्बर क्षेत्र सदरमुकाम भएको हुनाले पुनः तपाईँको गठबन्धन गरियो। त्यहाँ गठबन्धन गरेर 4 नम्बर क्षेत्रबाट निर्वाचित सांसद पूर्व मन्त्री लोसपाबाट उहाँलाई चाहिँ 1 नम्बरमा दियो, किनभने त्यहाँ नेपाली काङ्ग्रेस बलियो थियो र सबभन्दा कमजोर उम्मेदवारले त्यहाँ लगेर दियो, जसको 4 नम्बर क्षेत्र छ त्यसलाई 1 नम्बर दियो। त्यसपछि नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति बसेर, महाधिवेशन सबै बसेर, सम्पूर्ण व्यक्ति बसेर विद्रोह गर्ने त्यहाँ निर्णय गरियो। विद्रोह गरिसकेपछि नेपाली काङ्ग्रेसका पूर्व सांसद, पूर्व सभासद विद्रोहको काङ्ग्रेसका कार्यकर्ताको भावना र काङ्ग्रेस जोगाउनको लागि उहाँले आफ्ना इतिहासलाई पनि धप्पा लाएर पनि नेपाली काङ्ग्रेसको लागि, नेपाली काङ्ग्रेसको कार्यकर्ताको चाहनाको अनुसार नेपाली काङ्ग्रेस जोगाउनको लागि चुनाव लड्नुभयो र त्यहाँ चुनाव लडिसकेपछि 20,972 मत आयो र गठबन्धनका 1117 मत मात्र आयो त्यहाँ। अब बताउनुहोस् कि गठबन्धन गर्ने व्यक्तिहरूले के सोचेर पर्सा 1 मा गठबन्धन गर्यो? त्यो को दोषी हो? त्यहाँका काङ्ग्रेसी दोषी हो, त्यहाँका क्षेत्रीय सभापति दोषी हो कि त्यहाँ गठबन्धन गर्ने व्यक्तिहरू दोषी हो, गठबन्धनका निर्णय गर्ने व्यक्तिहरू दोषी हो? म उहाँहरूसँग यो प्रश्न गर्न चाहन्छु। र यो कुरा कारवाहीको एउटा क्षेत्रीय सभापतिले मात्र कारवाही गरिएको छ। मेरा क्षेत्रमा केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, मेरा क्षेत्रमा चाहिँ उपसभापतिहरू हुनुहुन्छ, मेरा क्षेत्रमा चाहिँ सचिवहरू हुनुहुन्छ, मेरा क्षेत्रमा अरू अग्रज नेताहरू हुनुहुन्छ, महाधिवेशन महासमिति प्रतिनिधिहरू हुनुहुन्छ। किन उहाँहरूले कारवाही गरेन? के उहाँहरूसँग तपाईँहरूको मार्फत यही आज यही मञ्चबाट सोध्न चाहन्छु कि तपाईँको वार्डमा कति भोट आएछ गठबन्धनको, कति भोट ल्याउनु भएछ र किन गठबन्धनबाट 1117 मत मात्र प्राप्त गर्नुभयो? त्यस कारणले यो अहिलेको कारवाही पूर्वाग्रही हिसाबले असल कार्यकर्तालाई जो गुलामी गर्न जान्दैन, जो तपाईँको नेपाली काङ्ग्रेसको बीपी बाबुको सिद्धान्त र विचारमा हिँड्ने कार्यकर्तालाई अहिले जुन गुटकरको नाममा जुन अहिले कारवाही गरिएको छ यो मान्य छैन। अर्को कुरा तपाईँले भन्न चाहन्छु, 2080 साल साउन 20 गतेदेखि 30 गतेसम्म एकल अनुशासन समितिका संयोजकज्यूले मलाई पत्र एउटा पठाउनु भयो, मलाई होइन कि पार्टी सभापतिले पठाउनु भयो। 20 गतेदेखि 30 गते तपाईमा अनुशासनको कारवाहीको छानबिन भइराखेको अवस्थामा यो कार्य नगरिदिनु होला भनेर कसलाई दिनुभयो? पार्टी सभापतिले मात्र दिनुभयो, न जिल्ला र केन्द्र न सम्बन्धित मलाई बोधार दिनु भएन। त्यसपछि मैले असल कार्यकर्ताको हैसियतले समिति बेगर सिङ्गल संयोजकको निर्णयको पत्रलाई मैले सम्मान गरेँ। मैले 20 गतेदेखि 30 गते कुनै काम गरेन। त्यस पश्चात नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाज्यूले मलाई पत्र दिनुभयो साउन 31 गते कि तपाई आफ्नो काममा फर्कनुहोस्, विधानले दिएको कार्यक्षेत्रभित्र आफ्नो काम गर्नुहोस्। मैले आफ्नो काम गरिराखेको अवस्थामा अहिले नेपाली कांग्रेसको नवीकरण गर्ने फर्म जुन गयो त्यो फर्म पनि जिल्लाले आफ्नो तरिकाले बाँड्ने सुरु गर्यो। केही ठाउँमा बाँड्यो, केही ठाउँमा बाँडेन। केही ठाउँमा बाँड्यो, त्यहाँ पनि आफ्ना मान्छेले दियो, आधिकारिक रूपमा सभापतिहरूको हातमा गएको छैन। न नगरलाई दियो, न प्रदेशलाई दियो, न क्षेत्रलाई दियो। त्यो अवस्थामा स्पष्ट के देखिरहेछ भने कि म पर्सा जिल्ला क्षेत्र नम्बर 4 वटा मध्ये एउटा स्पष्ट 1 नम्बर क्षेत्र एउटा गुटगत एउटा समूहको नजदिक भएका हुनाले मलाई कारवाही जुन गरिएको छ त्यो कारवाहीसँग मलाई मान्ने पनि छैन, मान्न पनि मान्दिन, डर पनि छैन। म नेपाली कांग्रेसभित्र भएर त्यस्ता कारवाहीलाई, त्योभन्दा ठुलो कारवाहीले पनि म सहन सक्छु। र उहाँहरूले भन्न चाहन्छु कि नेपाली कांग्रेसको तपाईँहरू समूहको कुरा गरिदिनुहुन्छ भने पर्सा जिल्लामा आउने दिनमा शेखर कोइरालाको एकलौटी छाप हुन्छ भन्ने म तपाईँहरूलाई यहीबाट भन्न चाहन्छु। त्यस कारणले उहाँहरूले गरेको कारवाही अहिले पनि नेपाली कांग्रेस अहिले 84 को मिसनमा हामी छौँ। यो देशभरि गरेका कार्यवाही अन्यायपूर्वक कारवाही गर्नुभएको छ। न्यायपूर्वक कारवाही गर्ने भए 2100 जनालाई गर्नुपर्ने हो। 2100 जनाको बारेमा स्पष्ट नीति आउनु पर्यो, निर्णय आउनु पर्यो। 14वटा केन्द्रीय सदस्यको बारेमा केही बोलिएको छैन, 7वटा सभापतिको बारेमा बोलिएको छैन, एउटा प्रदेश सांसदको बारेमा सभापतिको बारेमा बोलिएको छैन। यसले स्पष्ट देखिरहेछ कि पूर्वाग्रही हिसाबले बदनियतपूर्वक जुन गरिएको छ योलाई हामी मान्ने छैन भन्दै तपाईहरू माझ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।